ओए सुके, कहाँ गयो सुके? यहाँ तालै सुकेर यत्रो भइसक्यो। के हो जति हिँडे नि आउँदैन यार, हिँडे हिँडी भएमा त आइसमा फेरि। बिहान 4 बजे हिँडेको 9 बज्न लागिसक्यो भनेपछि म त खासै त्यस्तो केही नि भएको छैन, किनभने हल्का फुल्का यसो फिजिकलमा त सचिन दाईलाई त 10मा 9 हो नि त फेरि। यस्तो हिउँलाई फेरि यस्तो गरेर यस्तो गर्ने नि झन् मजा आउँछ क्या फेरि, तर जुत्ता रुच्छ। ओए माइला निलो पछाडि तालसँग च्याप्प फोटो खिच्ने भनेको त जमेरी यस्तो भएछ कि। हेलो तिलिचो सक्यो त नि, किन्न सक्ने हो र। उडायो हावाले यो मन। यहाँनिर सचिन दाइले पुसा बाँधिदिन्छ। भाइ ओए ढुङ्गा खस्यो, ढुङ्गा खस्यो, ख्याल गरेर। So finally guys, good morning, good morning. त्यही हो, भर्खरै उठ्यो, टाइम चाहिँ अब देखाए पनि पताउनु नहोला फेरि, यस्तो छ कि देखाए पनि टाइम नपताउनेवाला टाइम छ कि अहिले त 3 बजे छ है। उठेर हिँड्ने बेला हुन लागिसक्यो, यस्तो छ है। अब डे 4मा हजुरहरूलाई स्वागत छ। म त बोल्न पनि अलि त्यस्तै त्यस्तै भइरह। अब एकछिन फ्रेस भएर पालै पालो हामी यहाँदेखि हिँड्छौँ। त्यही हो, बाहिर पुरै अँधेरो छ, यस्तो छ यता है। भर्खरै तलबाट रुमबाट यस्तो भएर आइएको छ। अहिले चाहिँ भित्र पनि कपडा एकदम धेरै थपिसकेको छ हामीहरूले। अनि भर्खर कालो चिया र ब्रेड अन्डा 10 मिनटमा हिँड्ने हो। अझै निद्राले छोडेको छैन राम्रोसँग, हिँडेपछि ल्याम किल्याम छोडिहाल्छ। अनि खाम अनि हिँडौँ है। यता सबजना 4 बजिसकेछ, 3:30मा हिँड्ने भनेको 4:30 हुने भयो हिँड्दाखेरि। यस्तो छ। हिँडिसक्यो, आधा घन्टा भइसक्यो हिँडेको। ए सुके कहाँ गइस् भनेर चिच्याउनु लाग्यो, यहीँ आएर रहेछ। यत्रो पर्खेँ नि त मैले, झोला बोका छैन यसलाई, मैले मात्र बोकेको, तर पनि यस्तो हालत हेर्नु न पुरै।
हरि
झोलै बोका छैन मैले मात्र बोकेको झोला। अनि भर्खरै 1 घन्टा भएछ हिँडेको। घन्टाको हिसाबले त 4 घन्टा भन्थे मान्छेले, किलोमिटरको हिसाबले त जम्मा 4-5 किलोमिटर हो होइन त हो। सब मान्छे हिँड्नु न अगाडि हाम्रो दिदी पनि हुनुहुन्छ, चाइनाको दिदी। अगाडि हाम्रो दाइहरू पछाडि कहाँ कहाँ यहाँ झ्यास पुरै कुरो आयो। यो दिदी यसरी हिँड्न, यसरी हिँड्न नि फेरि यसरी, यो रहेछ कि हिँड्ने तरिका खास पाइला गन्दै।
एक ठाउँ नबसी
हामी चाहिँ यसरी हिँड्यौँ, यसरी।
म सिकेँ त्यस्तो गरेर हल्का हुने रहेछ, शरीर हल्दैन अन्त।
शरीर नहल्यो भने केही हुँदैन रहेछ। छेउबाट नै यताबाट झोला चाहिँ एउटा झोला चाहिँ बेस क्याम्पमै छोडिदियो, किन लाने माथि गएर भर्खर फर्किने हो होइन
अझै उकालो छ यो त यार।
छ नि। अब बल्ल मेन उकालो सुरु हुन्छ, 22 घुम्टी त आउनै बाँकी छ। सो त्यही नि हो, भर्खरै उज्यालो भयो है। अनि यहाँ जोलोमाट खाँदैछन् केटाहरूले। मैले त खाइसकेँ, यता मेरोमा तातो पानी थियो। अनि त्यही नै हो, यो चाहिँ यस्तो यस्तो छ। अरे रमाइलो भइरह, जे होस् अलिअलि स्यास्या त भइहाल्छ नि, सुकेला बढी स्यास्या भएछ एक ठाउँ, फेत्रे फेत्रे भएछ। म त खासै त्यस्तो केही नि भएको छैन, किनभने हल्का फुल्का यसो फिजिकलमा त सचिन दाईलाई त 10मा 9 हो नि त फेरि, किनभने जिम सिम जाने ओर्ने हो नि त फेरि। हेलो तिलिचो, यहाँ कस्तो छ भने सामान न गाउँतिर यताउता पाहाडतिर गएको बेला चिच्याउँदाखेरि रिफ्लेक्ट हुन्छ नि, साउन्ड इकोहरू आउँछ नि। यहाँ त आफ्नो आवाज आफूले मात्रै सुने जस्तो फिल हुन्छ कि, त्यो केही नि नआउने कि। ल त नि अब यस्तै छ, अप्ठ्यारो बाटो अझै आउने छ, 22 घुम्टी आउने बाँकी छ। 22 घुम्टीमा भिडियो गर्न के गरिन्छ, सकिन्छ कि सकिन्न थाहा छैन, सकेसम्म गर्। म धेरै चिच्चा आएको, अहिले यत्रो बेलासम्म चिच्चा थिएन, अहिले एक्कासी उज्यालो भयो अनि इनर्जी चाहिँ एक्कासी जाग्यो कि मेरोमा भित्रबाट। अहिले भर्खरसम्म क्लियर थियो, अहिले कुहिरोले पुरै ढाकिसक्यो, हात ठिराउनु लाग्यो। That's it, फेरि भेटौँला।
यस्तो छ, उहाँ घाम रिफ्लेक्ट भयो, यता चाहिँ कहिले हो घाम लाग्ने थाहा छैन, उता माथि हाइटमा छ नि त, त्यहाँबाट रिफ्लेक्ट भएर यहाँ अलिअलि रेजहरू। हामी यसरी यहाँ हो। अनि यता यस्तो छ है, यता यस्तो छ। अनि अझै छ बाटो 2 घन्टाको त्यस्तै लाग्यो मलाई, किनभने बल्ल अहिले म्यापमा उसमा हेरेको हाइट चाहिँ बल्ल 4400 4400 मिटर मात्रै रहेछौँ हामी। खास जानुपर्ने 49 हो। हेर त हरू देखायो दामी टल्क्यो। यता फेरि घाम कहाँबाट आएर थाहा नै छैन। ल ल केटा, ब्रेक पोइन्ट आयो, ल छिटो छिटो अब नास्ता पानी गर्नुपर्छ। पानी भ्याइयो नास्ता त आधा बाटो त भएन अझै। त्यही पनि हाम्रो अर्को दुईजना दाईहरू चाहिँ उहीँदेखि नै गायब हुनुभएको, देखिनु भएको छैन। ल है ल, के हो फर्केको हो क्या? ऐ त यस्तो घाम लाग्ने गरेको थियो, अहिले फेरि यस्तो
कहाँ पुग्ने सक्दै सक्यो बाबा, टाउको घुमायो,
हिँड्नु
हिँड्नु नसके
यहाँसम्म आएपछि त
यहाँ होइन, म उहाँ 15 मिनट भइसक्यो यहाँको माथि पुगेको थिएँ, पुग्नु त 22 हुन्थ्यो मेरो।
के दबाईहरू केही नखाइहाल्नु भएको थियो?
दबाई त खाएको तर पनि
हजुर, एक्लै हो र तपाईँ?
होइन, केटाहरू गयो
ए ठिक छ, नसकेपछि के यस्तो छ अब भन्न आँटेर हिँड्ने हामी त, दबाई सबाई सब खाएर के हुन्छ हेरौँ अब। मलाई सुकेको यस्तै हुन्छ कि भन्ने डर लाग्थ्यो, अहिले हिँडिराखेको खुत्रु खुत्रु के हुन्छ अब। मेरो ज्यान होइन, ल्यान्डस्लाइड एरियामा आइएछ। अब फेरि बस्ने भन्छन्, जहिले पनि ल्यान्डस्लाइड एरियामा बस्ने भन्छन् केटाहरूले। ठ्याक्कै ल्यान्डस्लाइड एरियामा आइएछ। बाटो पनि देखिएन यहाँबाट त, यस्तो छ। जाम जाम, ए यहाँ त चरो हिँडे यार, उडे हिँडे यो चरो त हिँडे बाटोमा। हट लौ, यो त हिँड्नेवाला चरो रहेछ यार। अझै 2.5 घन्टा, हामीलाई त उहीँ बेस क्याम्पबाटै 2.5 घन्टा भन्थ्यो त। फाइनल्ली 22 घुम्टी है, 3 घन्टाको हिँडाइपछि, 3 घन्टाको हिँडाइपछि 22 घुम्टी आइयो। अब यो 22 घुम्टी कट्यो भने त आइएला,
गाह्रो,
कसरी आइएला र?
सबभन्दा गाह्रो ठाउँ यही हो रे।
सबभन्दा गाह्रो, सबभन्दा रिक्सी, सबभन्दा डेन्जरस, सबभन्दा ढुङ्गा खस्ने ठाउँ जे भने पनि यहीँ हो अरे। पुरै यो त अगाडि हिमाल यत्नै छ, त्यही पनि पुरै कुहिरोले देखेन। अब 22वटा घुम्टी कट्यो भने बाँच्यो, पुग्यो। भर्खरै सुकेले झोला बोकिदिन्छु भने गाह्रो त भएको थिएन, त्यही पनि होइन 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 बोकिदिन्छु भनेरै बोकेको हो, त्यो भएर बोकिदिन्छु भनेर बोकेको।
बोक्नु
अनि बोक्न त सम्म सम्म छ, तेर्सै छ, अब खासै गाह्रो होइन भनेर। फाइनल्ली 22 घुम्टी कटेँ म चाहिँ। अरू केटाहरू चाहिँ कता कता छन्, सुके उहाँ अनि दाइहरू उता तल कता कता हुनुहुन्छ। हेलो, ल अब चाहिँ सजिलो सजिलो तेर्सै छ भन्छन् के बाटो यस्तै हो। तल अब कहाँ कहाँ हो, 46-47 सय मिटरमा आइसक्यो। भाइ ओइ ढुङ्गा खस्यो, ढुङ्गा खस्यो, ख्याल गरेर। ओ माइला दाइ कहाँ गयो माइला दाइ?
अब यहाँ तेर्सै त्यस्तो गाह्रो छैन, तर ढुङ्गा खस्ने एरिया रहेछ हरि। सुकेको झन्डै टाउका लाएन। सुकेको मम्मीले यो भ्लग देख्न भने यसलाई घर बाँधेर राख्नुहुन्छ अलि दिन। अब धेरै बेर लाग्दैन अरे, चल्दिने हो। अब यहाँसम्म आइयो त अब त इजी हो फेरि। 22 घुम्टी पनि कट्यो भनेपछि त धेरै ठुलो बाघै मारे सर हो यो त। 22 घुम्टी कट्नु भनेको त। ल अब चल्दिने हो। तर अब अगाडि चाहिँ पुरै हिउँमा हिँड्नुपर्छ अरे। फर्किँदै हुनुहुन्छ एक दुईजना दाईहरू, सोधेको उहाँहरूलाई। जति ढिला गऱ्यो त्यति गाह्रो हो हामीलाई। त्यही भएर अब गच कि गच आइज छिटो गच गच हिँड्ने। यहाँ ढिङ्गा खस्ने एरिया अलि ख्याल गरेर आउनुपर्छ। हेर्दै माथि कस्तो ढुङ्गा। 4 घन्टा भइसक्यो हिँडेको, 4 घन्टामै पुग्नुहुन्छ भन्थे त्यहाँको मान्छेले। ओ सुके कहाँ गयो सुके? यहाँ तालै सुकेर यत्रो भइसक्यो, तिमीले त लेक सुकेर यत्रो भइसक्यो हो क्या? ओए पुरै हिउँले भरिरहेछ। केटाहरू कहाँ कहाँ थाहा छैन। म चाहिँ भर्खर यहाँ आएँ। अलिअलि त यहीँ नसक्नेले यहीँ हेरेर गए पनि हुने रहेछ अलिअलि। भाइ लिएर आउनु यसो नि दाइ, थोरै यसो छोपिदिनु मात्र अठाइदिनु। यस्तो छ है यहाँ चाहिँ। ल है, त्यही हो मिनी तिलिचो लेकै होला यो। अझ यहाँदेखि 1 घन्टाको बाटो हो है। यहाँ चाहिँ मेरो नाम सचिन। यस्तो छ यहाँको भ्यू चाहिँ है। त्यही नै हो, यो चाहिँ मिनी तिलिचो लेक अरे है। हामीले नामाकरण गरिदिएको नयाँ नाम। अनि यहाँ चाहिँ यस्तो हिउँहरू नि रहेछ। यस्तो हिउँलाई फेरि यस्तो गरेर यस्तो गर्न नि झन् मजा आउँछ क्या फेरि। तर जुत्ता रुच्छ त्यो, त्यसको लागि। ल त्यही नै हो। अब हामी एकछिन यहाँ एकछिन भुल्छौँ, किनभने हाम्रो साथीहरू अझै आउनु भएको छैन। अझ दुईजना दाईहरू आएपछि चाहिँ सिधै जान्छौँ। अब 1 घन्टा अरे, धेरै पनि छैन टाइम मतलब आउनलाई। अनि अहिले चाहिँ 9 बज्न लागिसक्यो। बिहान 4 बजे हिँडेको 9 बज्न लागिसक्यो भनेपछि अब कति हिँड्यौँ, अझ 1 घन्टा बाँकी नै छ हिँड्न। त्यही नै हो। That's it. अब यहाँनिर सचिन दाइले पुसा बाँधिदिन्छ।
ल डन।
पुरै हिउँले भरिरहेको वरिपरि। हिजो त यो ढुङ्गा पनि देखाएको थिएन अरे, आज चाहिँ अलि घटाएर रहेछ। जति जे गरे नि आँखाले हेरे जस्तो भिडियोमा नआउने के। नै पनि मैले कस्तो देखिरहेको अहिले, यस्तो मजेदार देखेको नि मैले, तर भिडियोमा उतार्नै सकिन्न कि यो। जस्तो राम्रो फोन जस्तो क्यामेरा भए पनि। यता त यत्नै यत्नै हिमाल देखियो कि तल देखियो कि हिमाल। यिनी चुचुरो सानो सानो त तल छन् हाम्रो हाइटभन्दा, माथि त भइहाल्यो हिमालै। अनि ऊ त्यहाँबाट फोटो खिचेर यहाँसम्म आउनलाई आधा घन्टा लाग्यो। यस्तो स्याहाँ स्याहाँबाट आयो अहिले त। केटाहरू त यहाँ 4 ठाउँ बसिसके, म त झन् अगाडि नै हो जसो अरूभन्दा त। लेक चाहिँ लागेको छैन अहिलेसम्म, त्यही हो। अब चाहिँ 15-20 मिनट भन्छन् के अरे, म जस्तै हिँड्ने भए छैन होला जहाँसम्म धेरै। अब आइसक्यो जस्तो लाग्यो है त। के हो जति हिँडे नि आउँदैन यार। हिँडे हिँडी भएमा त आइसमा फेरि अलिकति हिँड्दा पनि धेरै हिँडे जस्तो लागेको हो कि खै। वरिपरि हिमाल हिमाल छ। हेट, अरू केटाहरू त झन् पछाडि छन्, म यसो अगाडि आएको। जति हिँड्ने नि आउँदैन त ल, साइको बनायो। 25 मिनट आधा घन्टामा पुग्छौ भन्थ्यो, 20-25 मिनट त हिँडिसक्यो। अझै त्यहाँ नाम निशान देखिएन तिलिचो। यो कुनापट्टि छ कि यतातिर सायद। यस्तो छ हिउँ हिउँ। हिउँ खेल्ने ठुलो रहर थियो, अहिले हिउँले मिछ्याट ला, कहाँ हिउँ नहोला भन्ने भइसक्यो कि। थट, हिउँ पनि राम्रो चिज त होइन कि, एकछिनलाई त ठिकै हो। सब यहाँ हिउँ पग्लेर लेक बनेको, सानो सानो लेक बनेको पुरै तालहरू। यता त झन् बाक्लै गहिरो हिउँ रहेछ, गडिरहेको खुट्टा नि ल्याम ल्याम। ल पानी खान तिर्खा लाग्यो, पानी पनि भ्याइयो ब्यागमा भएको। ब्याग चाहिँ अलिक सुकेले बोक्यो, आधी बाटोसम्म मैले बोक्यो, आधी तेल बोक्यो। कता हात पनि पछाडि उहीँ छ डाँडा। यस्तो हिउँमा हिँडेर हरि जुत्ताभरि पुरै रुझेछ। ओए फाइनल्ली यार सकिँदो रहेछ क्या आँट्ने पनि यार।
आँट्ने भने सबै सकिँदो रहेछ। सुके कहाँ कहाँ छ आइयो यार, यार म तिलिचो यार, यत्रो 2 दिनको बाटो हिँडेर आएँ। सेट। अरे यार आँट्ने भने जे पनि पुरा हुन्छ कि गाइज। म त के बोलाउँ, निशब्द भयो म त। आइयो त, तर ताल चाहिँ पुरै फ्रोजन छ अरे, जम्या छ अरे ताल चाहिँ। जे भयो नि तिलिचो। ओए आँट्ने भने सकिँदो रहेछ नि त, हिँड्न सक्यो। हेर त सक्यो त अनि, कतै केही स्याहाँ सुई नगरिकन सक्यो। मस्त भिडभाड छ त्यहाँ चाहिँ, अझै पनि छ बाटो त, 10 मिनट लाग्छ यति हिँड्न पनि, त्यही पनि आइयो यार। म के भनौँ, म त बोली नै आएन मेरो केही पनि। फाइनल्ली सकिँदो रहेछ यार, आँखाले त हेर्नै सकिन्न यार, चस्मा बिना पुरै रिफ्लेक्ट हानिरह। हावा चलिरहेको मिठो। ओए दामी यार, केटाहरू कहाँ कहाँ, म त अगाडि आइहालेँ। म सोही सोही त हिँडेँ नरोकिकन, सुक्यो ऊ जस्तो लाग्यो यहीँ हो, अरू कहाँ। ल अब म यसो साथीहरूलाई कुर्छु, दाइहरूलाई कुर्छु, अनि फोटोसोटो खिचेर निस्किहाल्ने हो, किनभने आजै हामीलाई खाङसार फर्किनु छ, दिनभरि नहिँड्नु छ। म त आएँ, म आएर आधा घन्टा कुर्दा पनि अझै कोही आएन नि यार। मेरो ग्रुपको म एक्लै भएँ, कसलाई फोटो खिच्दिनँ भन्ने, कोसँग के गर्ने, मेरो मोबाइलमा चार्ज नि छैन, केटाहरूको मोबाइलबाट फोटो खिच्नु पर्ला भनेको। ओए माइला, ओ सुके, खै त माइला दाइ र साइला दाइ खै? तिनीहरू त उही छन्, देखेकै छैनन् अझै। कहाँ कहाँ झन्न म छिटो आएर हुन त केही बाघ मारेको त छैन अहिलेसम्म। अब मेरो ग्रुप नआइकन फोटो खिच्ने कुरा नि हुन्न त। आइज छिटो। ए पाण्डे दाइ त यहीँ हुनुहुन्छ त होइन र? त्यस्तै हुनुहुन्छ के अरे? ल छिटो आम छिटो, यहाँ अहिले हावा चल्यो भने सकिन्न कि फोटो खिच्न। ल छिटो छिटो अब फोटो त्यो खिच्ने, भिडियो बनाउने, टाप कसिहाल्ने हो। आजै खाङसार पुग्नु हो जसरी भए पनि। उही अब हरिप चल्न लाग्यो, अब फेरि 10 बन्न लाग्यो। 10-11 बजेपछि त हरिप यहाँ बसी नसक्नुहुन्छ अरे। Yes! So finally guys! Woo! Tilicho 4900 मिटरमा छौँ हामी चाहिँ अहिले है। खासै केही गाह्रो चाहिँ भएको छैन हामीलाई, त्यस्तो ओभरै त अलिअलि स्या स्या फ्या फ्या त नर्मलै हो। आइयो जनतन सक्यो त अनि किन नसक्ने हो र। ल गाइस फाइनली हामी आइसकेको छौँ। अब एकछिन फोटो सोटो खिच्ने फर्किहाल्ने हो। आज खाङसार पुग्नु छ जसरी पनि हामीलाई। अनि त्यसपछि खाङसारदेखि हामी उता ग्रिन लेक पनि घुम्छौँ होला मनाङको। अनि घुम्दै घुम्दै जाने हो, पोखरा पनि बस्ने हो, न्यु इयरसम्म पोखरा पुग्नु छ। त्यही नै हो, सबजनाको अब दाइहरू बल्ल आउँदै हुनुहुन्छ, सबको फोटो भिडियो गर्दा त्यस्तै टाइम लागिहाल्छ अलिअलि। भर्खर यहाँ चिया तातो पानी के छ खाएर हिँड्ने भनेर बसेको भर्खरै अगाडिको भ्यू यस्तो छ है। यता दाइहरू हुनुहुन्छ, यस्तो छ है। पुरै जमे नयाँ त हरिप देखिन्थ्यो, निलै देखिन्थ्यो, रमाइलो हुन्थ्यो, झन् फोटो खतरा आउँथ्यो होला अलि। त्यही पनि ठिकै हो, ठिकै आयो। चिया खाम अनि निस्किहाल्ने, चार्ज पनि छैन मोबाइलमा। अब उतै खाङसारतिर गएर भेट हुन्छ होला हाम्रो। That's it, bye. अनि तिलिचो ताल त पुरै जमेर हेर्नु न, निलो पछाडि तालसँग च्याप्प फोटो खिच्ने भनेको त जमेर यस्तो हालतमा पुगेको, यस्तो भएछ कि फेरि ड्रोन सोट जस्तो आयो। उडायो हावाले यो मन उडायो हावाले। हिउँ खेल्दै आइयो हरिफ, खासै केही गाह्रो भएन कि, त्यो खुसीको कुरा हो कि मलाई नि गाह्रो हुने रहेछ भन्ने मलाई थाहा भयो। अब म हिमाल चढ्ने भर्खर गर्छु बिस्तारै। ल है त, बाई बाई तिलिचो। अब चाहिँ हामी निस्किन लागेको। मस्त फोटो सोटो खिच्यो, दाईहरू पनि आउनुभयो। कुरेँ मैले 1 घन्टा दाईहरूलाई, यसले आधा घन्टा कुरेँ। अब होइन भने जित्छ, तर यहाँ क्यामेरामा प्रुफ छ कि, क्यामेरामा प्रुफै छ कि।
आधी घन्टा त होइन, आधी घन्टा त हुँदै होइन।
अब हामी यहाँबाट निस्किन्छौँ। धेरै नच्छ, मैले पुसअप सुसअप हाने, हल्का फुल्का भिडियो गरेँ। यो भिडियो गर्न यसले खासै जान्दैन थाहा, त्यही पनि मिलाएर हेर्नु होला। अरू कुरा पछि गरौँ ल है त। अब तल बेस के अरे बेस क्याम्प गएरै भेटिन्छ कि, अब खाङसार गएर भेटिन्छ कि, अब मनाङ गएर भेटिन्छ कि, चार्ज पनि छैन, 12-13 कति छ, यसको स्विच अफ भइसक्यो।
अब खान्छ छैन, म लाइन आयो भने अब भ्लग हुन्छ नत्र।
निस्केको ल, बाई बाई तिलिचो।
ओके, म त्यो झन् घुमाइ देखाइदिन्छु घुमाएर। न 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 सुस्त।